हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
विभिन्न लिक्सहरूमा पछि चाहिँ सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी F62, जुन चाहिँ इन्टरनेसनल भेरिएन्टमा F62 भन्थ्यो, हामीले चाहिँ नेपाली बजारमा चाहिँ M62 को नामबाट चाहिँ चिन्छौँ भनेपछि यो मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ। स्पेसल चाहिँ मोबाइलको यदि हामीले कुरा गर्ने, प्रोसेसर राम्रो छ, डिस्प्ले, ब्याट्रीको तपाईँले कुरै नगर्नुहोस्। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन्, यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्ने युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली सामसुङले चाहिँ आफ्नो एकदमै स्पिडवाला मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी M62 रहेको छ। स्पेसली यदि हामी यसको कुरा गर्ने भने सबभन्दा पहिला चाहिँ उनीहरूले चाहिँ होइन बढी मात्रा चाहिँ फोकस गरेको प्रोसेसर, जुन चाहिँ फ्ल्यागसिप लेभलको प्रोसेसर मिड रेन्ज बजेटमा आउँछ भनेको थियो भने चाहिँ उनीहरूले चाहिँ आफ्नै एक्जाइनोसको प्रोसेसरलाई चाहिँ यसमा युज गरेका छन्। एक्जाइनोस भने चाहिँ तपाईँलाई कस्तो कस्तो लाग्यो होला, तर चाहिँ एकदमै राम्रो चाहिँ प्रोसेसर रहेको छ। यो चाहिँ एक्जाइनोस 9825 को प्रोसेसर रहेको छ, जुन चाहिँ 7 नानोमिटरमा नै आधारित रहेको छ। भनेपछि स्न्यापड्रागनसँग यदि हामीले यो कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागनको 765G भन्दा पनि एकदमै राम्रो रहेको छ। भनेपछि यो प्रोसेसर पनि एकदमै राम्रो रहेको छ। अर्को त कुरा रह्यो यसको ब्याट्री ब्याकअप, जुन चाहिँ तपाईँले 7000 एमएचको यसको ब्याट्री ब्याकअप देख्न सक्नुहुन्छ। चाहिँ डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.7 इन्चको सुपर एमोलेड प्लसको यसको डिस्प्ले रहेको छ। भनेपछि फुल HD प्लसको हामीले चाहिँ यसमा चाहिँ रेजोल्युसन देख्न सक्नुहुन्छ। डिस्प्ले भनेको त वान अफ the best रहेको छ र गेमको लागि पनि एकदम राम्रो रहेको छ। यिनीहरूको चाहिँ प्रोसेसर राम्रो रहेको छ, ब्याट्री ब्याकअप त कुरै नगर्नुहोस्। यदि हामीले यिनीहरूको चाहिँ ऱ्याम र रोमको कुरा गर्ने चाहिँ म चाहिँ दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ र दुईवटै भेरिएन्ट्सका मोबाइलहरू चाहिँ नेपाली बजारमा रहेका छन्। यसको साथै यिनीहरूको बेस्ट पार्ट चाहिँ जुन मलाई मनपर्छ, यिनीहरूको चाहिँ युआई, सामसुङको युआई चाहिँ एकदमै राम्रो हुन्छ। यसको साथसाथ चाहिँ हामी यसमा चाहिँ जुन सेक्युरिटी रहेको छ सामसुङको सेक्युरिटी पनि यसमा देख्न सक्छौँ। 3.5 mm को हेडसेट ज्याक पनि यसको रहेको छ। तपाईँले सजिलो तरिकाले दुईवटा सिमलाई पनि युज गर्न सक्नुहुनेछ। भनेपछि यसमा पनि रेगुलर नम्बर सेन्सर रहेको छ। सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजी रहेको छ। So let's talk about the क्यामेराको बारेमा। क्यामेराको हिसाबले हेर्ने हो भने चाहिँ वान अफ the best म चाहिँ भन्छु। जुन सेल्फी क्यामेरा एकदमै राम्रो छ, यिनीहरूको मेन क्यामेरा पनि एकदमै राम्रो रहेको छ। जुन चाहिँ सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको पन्चल डिस्प्लेमा हामीले देख्न सक्छौँ। भनेपछि यिनीहरूको चाहिँ मेन क्यामेरा पछाडिपट्टि चारवटा रहेको छ र 64 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको चाहिँ 12+5+5 मेगा पिक्सलको चाहिँ अर्को क्यामेरा रहेको छ। चाहिँ क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने भने one of the best camera म भन्छु। यिनीहरूको चाहिँ ओभरअल सेटअप हेर्दाखेरि चाहिँ सामसुङले एकदमै राम्रो डिभाइसलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ। ब्याट्री पनि एकदमै राम्रो छ, तर चाहिँ मलाई कता कता चाहिँ ब्याट्रीको जुन चार्जिङ एडेप्टर मलाई कता कता मन परेन। उनीहरूले चाहिँ 25 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टर नै दिएको छ, चाहिँ 33 वाटसम्मको दिएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। तपाईँ चाहिँ टाइम त लाग्छ, तर चाहिँ ब्याट्री चाहिँ ब्याकअप चाहिँ राम्रो रहेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स तपाईँहरूले चाहिँ एन्ड्रोइड 11लाई देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ आउट अफ बक्स नै एन्ड्रोइड 11लाई देख्न सक्नुहुन्छ। त्यो कुरा पनि एकदमै राम्रो कुरा हो। रेगुलर नम्बर सेन्सर यसमा रहेको छ र फिङ्गरप्रिन्ट चाहिँ यसमा साइडमा राखेको छ। खै कुनै प्राइस कटिङ गर्नको लागि हो र किन हो मलाई पनि थाहा भएन, तर चाहिँ सुपर एमोलेड प्लसको डिस्प्ले हुँदा पनि फिङ्गरप्रिन्ट चाहिँ हामी चाहिँ साइडमा देख्न सक्छौँ। डिजाइनर लुक चाहिँ पनि एकदमै राम्रो रहेको छ। तपाईँलाई मैले भनिसकेँ, तपाईँलाई कन्फिगरेसनको बारेमा थाहा होला। जुन चाहिँ उनीहरूले चाहिँ पहिले 2-3 महिना पहिला चाहिँ इन्डियन बजारमा लन्च गरेको थियो नि सामसुङ ग्यालेक्सी F62, त्यही मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ इन्टरनेसनल भेरिएन्ट्समा चाहिँ M62 को नामबाट चाहिँ उनीहरूले लन्च गरेका छन् र फाइनली अहिले चाहिँ हाम्रो हातमा पनि रहेको छ भने चाहिँ नेपाली बजारमा पनि आइसकेको छ। सो let's talk about यिनीहरूको प्राइसको बारेमा। यदि ओभरअल यदि मैले कुरा गरेँ भने चाहिँ one of the best mobile चाहिँ म भन्न चाहन्छु। र प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने 6 जिबीको ऱ्याम 128 जिबी स्टोरेजवालाको प्राइस चाहिँ 40,000 रुपियाँ रहेको छ। भने चाहिँ जुन हाई भेरिएन्स रहेको छ 8 जिबी र 128 जिबी स्टोरेजको प्राइस चाहिँ 43,000 रुपियाँ रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँलाई सामसुङ ग्यालेक्सी M62 को कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा जुन आएको छ नि कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र यसको साथै तपाईँलाई चाहिँ सामसुङ ग्यालेक्सी M सिरिजमा चाहिँ कुन चाहिँ तपाईँलाई चाहिँ मन पर्यो, तपाईँलाई क्यामेरा मन पर्यो, सेल्फी क्यामेरा मन पर्यो या यिनीहरूको डिस्प्ले मन पर्यो या तपाईँलाई चाहिँ यिनीहरूको चाहिँ जुन ब्याट्री ब्याकअप मन पर्यो, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला।